नेपाल आर्मीको हुन्छ नि त छोरछोरीलाई जस्तै छात्रवृत्तिको लागि के पैसा आउँछ कि, त्यो पैसा लिनलाई गइदिनु पऱ्यो कि। आफू यहाँ के काम गर्न लगाइरह, यहाँ आएर बरु म काम गरिदिन्छु सघाइदिन्छु अनि जाम भ्याएर भन्ने छैन होइन, हो कि नै?
हो।
अनि उनीहरूको काममा चाहिँ जाम रे ल, आफ्नो काममा चाहिँ ल छैन भने ल तँलाई गाह्रो भयो होला एकछिन आएर म सघाइदिन्छु नि त, अनि त्यसपछि भ्याएर मिलेर जाम भन्ने चाहिँ छैन कि। जो पनि अब आफ्नै बाटो हेर्ने ल मेरो काम छ ल गइदिउँ रे, गइदिनु त गइदिन्छु म होइन, आफ्नो काम त भ्याउनु पऱ्यो नि त। यो चाहिँ दुइटा यो राखेर काम हुन्न कि होइन, अब यो सिङ्गल राखेर अनि यसलाई चाहिँ सिङ्गल जानु दिनुपर्छ यसरी माथिसम्म। यसको चाहिँ यो साइडमा लगभग पिल्लरतिर पारेर जानुपर्छ है। अब हाम्रो अब तिनवटा बाँकी छ है, मैले 25वटा चाहिँ सारिदिएँ। यो तिनवटालाई चाहिँ राम्रो ठाउँ, राम्रो ठाउँ त सबै यस्तै हो, के राम्रो ठाउँ होइन, जस अलिक स्पेस भएको ठाउँ हुन्छ नि त्यसमा सार्नुपर्छ। वान साइड चार साइड रोप्नु मिल्छ कि यो चाहिँ स्पेस हेरेर ट्याक्क। लगभग अब इन्डिङ पोइन्ट है हाम्रो है। अहिले चाहिँ 11 बज्न लागिसक्यो, बिहानबाट आएको, बिहान खानासाना बनाएर होइन, घाँससास काटेर अब यताउति घरको काम गरेर भ्याउनु पनि पऱ्यो, घरमा हेल्प गर्नु पनि पऱ्यो होइन। त्यसपछि कुनमा रोप्ने र अब स्पेस कुन छ भन्दाखेरि होइन, ल ऊ यहाँ रहेछ
उहाँ पनि रहेछ।
कहाँ ओ त्यहाँ पहिला यहाँ रोप्नु ल। यो चाहिँ ठुलो नै हुन्छ, यसको चाहिँ ट्याक्क यस्तो टुप्पा काट्दै हुन्छ झन् सही हुन्छ। यो एउटै मात्र मुना पलाएर हुन्छ, अनि लामो भएको चाहिँ छोटो भएको चाहिँ काट्नु हुँदैन नि, यस्तो लामो लामो छ नि, लामो चाहिँ काट्नु यस्तो भयो यस्तो के पनि यसलाई काटिदिनु मिल्छ क्या। ल जाउँ। कहाँ रे? हो स्पेस क्या यस्तो भनेको
उहाँ अगाडि अलिक ग्याप छ कि यसमा।
ए यहाँ रहेछ ल, यतापट्टि हेराइदिनु। हो यस्तो मोलै मोल रहेछ है, अलिक खन्नु पऱ्यो नि त, कुटो चाहियो नि त नि। हो यसलाई चाहिँ अलिक साह्रो साह्रो रहेछ क्या, कुट्नु पऱ्यो। यो त फेरि हावा फेरि यस्तो आउँछ नि होइन, हावाले यो नभाँचोस् भन्ने यस्तो साइडको पिलरमा ट्याक्क बाँधिनु पर्छ होला। यो बाँधिनु गरेको नि, अब यो सिधै जान्दिनँ होइन, अनि त्यसपछि माथि गएपछि काट्दिनँ, अनि त्यहाँबाट बल्ल यो इन्डिङ गऱ्यौँ। अब हाम्रो काम चाहिँ बेलुका हुन्छ, अब खाना खान जानु पऱ्यो है। बेलुका अब 5 बजीबाट है।
Okay, bye bye.